ल अब हामी चाहिँ मुलाबारीको सुकोबारे बजार घुमेर सिटी सफारीमा चढेर अब बजारको यात्रा बजारतिर जाँदैछौँ। साउकरले दाइले चाहिँ पुरा भाग्दैछ है। ब्रिटिस गोर्खा गोर्खा डिपार्टमेन्ट। ल हामी चाहिँ अहिले गोर्खा डिपार्टमेन्टमा आइसकेको छौँ। यहाँ चाहिँ अब केही चिजहरू चाहिँ किन्न खोजिरहेको छौँ हामी साथीहरू। गोर्खा डिपार्टमेन्ट के झोला चाहिँ त्यहाँ राख्नुपर्छ? ए अङ्कलले यहाँ ओ हामी मसला कता पाउँछ?
मसला खोइ त्यही रहेछ।
लाउने मसला कता पाउँछ सिस्टर? बाउकीतिर लाउने, बाउकीतिर
बाउकी भन्नाले
सेकुवाहरू बनाउँछ नि बाउकी, उता पाउँछ।
ए यतापट्टि।
बाबुकी कता छ हौ? यता त भन् के नाम गरेको छ कुन नेपालमा के हाल्छ हौ? ल साथीहरू त्यो यो बाबुकी सस चाहिँ यो नेपालमा अर्कै खालको पाउँदो रहेछ। बाहिर सिङ्गापुरतिर चाहिँ यो पान्डा सस भन्ने हुन्छ, एकदम राम्रो हुन्छ, तर यो त्यो नपाउँदो रहेछ। अब हामी यही लान्छौँ कि जस्तो लाग्दैछ मलाई। यो लाने त एउटा कस्तो हुँदो रहेछ टेस्ट।
टेस्ट
बाबी सस त भनेछ, तर पान्डा सस यहाँ पाउँदैन, यहाँ सिस्टरहरूले भन्नुहुन्छ।
के गरिदिउँ, अरू के हाल्नु पर्यो?
यो पो बोक्नु पऱ्यो म यहाँ। यो टुथपेस्ट एउटा टुथपिन, यो कस्तो छ? यो खोल्नु अलिक सजिलो। ए अँ भित्र ठिकै छ कि ठुल्ठुलो छ?
ठिकै छ।
अँ हो त्यो एउटा बोक्नु अलिक दह्रो न सानो ठुलो हुन्छ हौ त्यो, सानो खालको बट्टा बोक्न झोला सजिलो। स्वाब
यो पिरिक पिरिक जान्छ।
नेपालमै बनेको होला नि।
यो ठिक हुन्छ।
हो त्यो एउटा बोक्नु।
यो त
टिस्यु पेपर एउटा बोक्नु न। यो कसरी रहेछ? के लामो क्यानमा लाने दुई चारवटा तिमीर सफा त्यो सुदीप खान्छ होला।
रुपकहरू सुती खान्छ, यहीँ लेखेको छ प्राइस, कि होइन यो?
सिवासको दाम चाहिँ 9,400 रुपियाँ है, 9,400। अरे सानो ठुलो छ, सानो ठुलो रहेछ, 7,000। के यस्तै उडाउने त हौ?
यस्तै भोड्का।
के छ विचार? आइसिआईमा लगेको होइन? अरे त्यहाँ पो सस्तो रहेछ। कहाँ छ कोक भन्नु?
कोक
ए यहाँ रहेछ। स्प्राइट कोक लगिदिएको के लगिदिउँ भन?
कोक कोक भन्दा नि
स्प्राइट
स्प्राइटै ठिक हुन्छ होला।
चट्टै हो कि 2400 भन्नु होइन?
2400।
500 दिँदा करोड।
दारूहरू पुरै एकदम जस्तो भने त्यस्तै पाइन्छ यहाँबाट चाहिँ पुरै एकदम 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 यहाँबाट चाहिँ एकदम पैसा सबै सबै लिइसक्नु भएको छ। यहाँबाट हामीले गोर्खा डिपार्टमेन्टबाट
ल अब हामी फाइनली बाहिर निक्ल्यौँ।
यहाँ देखाउँ न, यो 2 रुपियाँको मोमो पनि एकदम इम्पोर्टेन्ट छ क्या नेपालमा, एकदमै।
अम्ममा कुकुर कति बुढो भएछ हौ।
कोरोना लाग्यो। मधुमलाई बस स्ट्यान्ड, यहाँबाट मधुमला चाहिँ गइन्छ ठ्याक्कैसँगले। यहाँबाट मधुमला टाढी होला नि। अब यहाँबाट उर्लाबारीमा सिटी यति छ यति छ, जहीँ बस्नु 1 मिनट बाइक सर्रै अगाडि टुप्लुक्क तपाईँहरूलाई एकदम सुविधै सुविधा छ उर्लाबारीमा। यहाँ ल्याएको छ
यो मासु कहाँ हो?
बट्टाइका अन्डा, ए पोर्कको मासु माथि रोकिदिनु ल, त्यो स्कुल अगाडि त्यहाँनिर।
रोप्नु ल है। हात अरू जातमा हो।
ल आजको भिडियो के कस्तो भयो साथीहरू, हजुरहरूको प्रतिक्रियाको आशा गर्दै अन्तिममा चाहिँ हजुरहरूले मेरो भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।